गुड मर्निङ सेवा नमस्ते। फेरि पनि तपाईँहरूलाई स्वागत छ छेन्मुङ युट्युब च्यानलमा। आज पनि तपाईँहरूको सामु हामीले भिडियो लिएर आइसकेका छौँ। मैले र आजको भिडियो चाहिँ के छ भने हिजो चाहिँ हामी भर्खर मावल आइपुगेको थियौँ र आज हामी घर जाँदैछौँ। र म चाहिँ अब घर चाहिँ आल्चा लाने, हाम्रोतिर त रातो आल्चा पाउँदैन, त्यही भएर म चाहिँ आल्चा पनि लाँदैछु र म चाहिँ आल्चा टिप्नु जाँदैछु। र छेन्मुङ चाहिँ घरमै छ र म चाहिँ उहाँले चिन्नुहुन्छ होला, म छेन्मुङको बहिनी छुपुङ हो। र अहिले म चाहिँ अब चाहिँ म बुनुहरूसँग आल्चा टिप्नु जान्छु। पर हुनुहुन्छ मुमा चाहिँ। हजुर।
ठुलो घाउ नै लगाउँदाखेरि पनि हुन्छ।
यो चाहिँ मुमा हुनुहुन्छ। यो चाहिँ के उसिन्नु भयो? फर्सी?
अँ, फर्सी। ऊ सातु लान्छ, अस्ति मम्मीले लिएको जस्तो।
नलाने।
बा, मम्मीले खान्थ्यो होला।
आल्चा लाने।
आल्चा मात्रै?
हजुर, म चाहिँ आल्चा मात्रै देखाउँछु है। घर चाहिँ यस्तो छ, यहाँ पनि छ मौरी। मौरी गयो भन्नु भएन? मौरी गयो भन्नु भयो। साथीहरू, आल्चा चाहिँ खतरा छ। आल्चा चाहिँ मेरो मामुलाई आल्चा हो, खतरा छ है साथीहरू। यतापट्टि झन् आमामा। यो चाहिँ म घर लानुपर्ने, काँचो काँचो लाने हो। हस्, म चाहिँ यसमा आल्चा टिप्छु अब साथीहरू। साथीहरू, मैले चाहिँ अब यहाँ पाएँ फेरि काँचो काँचो टिप्नु पर्ने नि। काँचो काँचो टिपेर उता घर पाङखाङ पुऱ्याउनु पर्ने होस्। त्योहरू हाम्रो त्यस्तो पाइँदैन, त्यही भएर। वा। बाँकी
उमा मल लगाएर लाउनु पर्छ।
साथीहरू, फर्सी हाम्रो के भएर फर्सी पनि फल्दैन।
यो चाहिँ अलिक कालो कालो चाहिँ होइन, कालो कालो भरे रातो रातो चाहिँ झोलामा चाहिँ कालो कालो चाहिँ भरे हेलीपिजीले भइहाल्छ कि, अनि रातो रातो चाहिँ झोलामा लाउनु, यो कालो कालो चाहिँ खानु। आयो कि केटीहरू?
उतापट्टि लुक्दैछ, मैले समातेर लिएर आएको।
अनि आयो?
ऊ त्यो भित्र छ। दिमाले सम्झाउँदैछ।
सम्झाउँदैछ?
सम्झाउनुहुँदैछ। म चाहिँ निकालिसकेँ फर्सी। फर्सी यति रहेछ। हुन्छ त्यो। म चाहिँ फुपूले आज ल्याउनु भएछ, म चाहिँ टिप्नु जान्न, यो ढोक्रोको लान्छु।
साथीहरू चारो खान्छु।
यहाँ नि खारमा नै दिनमा बहिनीहरूले यहाँ खाओस् बिचमा त अनि
अनानि चाहिँ यहाँ त नि पनि।
चेक माछामा लाम्ची।
कति पाटुम त।
नगरी खाइमा लामो।
अब
बेन पिन तुवा।
बक्सिला।
बिरुवा न त भदै गयो भने नबदै के खाँदिन न पातोहरू झन् त्यो मे बक्सिला रोटै रोटा खाते।
ए।
यसपालि ससिम्रो कुम्रो म पेक भइचिको रहेछ नि।
ए म पेट तम्रो छ।
खोजी म पेट लात भएको रहेछ बाबु छोरी।
नजान्नु कुन के होइन।
अनि
नानी गाडी भएर साँच्चै छोरमा उठाइनु कि।
नके हिँड्ने काटेको बाटो नके हिँडेको हिँडेको।
तर बाक्सिला काटे त्यो भाने त गाडी काटे थिएँ कि। एमा डाउन सदा हामी काटे।
तर नअसार।
खाँचो खान्छु।
होइन न हो बेमाङा।
सलमा छिन्दा असार 15-16 लम्पे ल्याम्नु छिन।
पछुवाङा छिन्दा तर आम्नम।
बस्नु है। हस्। खेताला साथीहरू। पाल्छ यहाँ पनि छ साथीहरू। पनि छ। यो खेताला। दिवा चाहिँ बुढोलाई मात्रै अडाइरहेको छौँ, ढिलो भइसक्यो। सल्लाह हेर्नु न कति राम्रो। हेर्नु न कति। साथी तपाईँले सेतो देख्नुहुन्छ चियान है। दिमा चाहिँ कति ढिलो आउँछ। दिमा चाहिँ भर्खर आउनु थियो। ल साथीहरू, हामी चाहिँ तिमी चौतारामा आइपुग्यौँ। दियो चाहिँ त्यता हेर्नु न। चाहिँ यो चौतारामा विशेष है। यहाँको माइजू कहाँ जानुभयो नि? हिजो पनि हुनुहुन्न थियो होइन?
माइजू खै बसाइ कता गयो?
बसाइ?
बसाइ गयो अरे, त छैन। यो के हो खेत नै नानी? टेप टेपेर फेरि यसो यसो गर्दा के हो?
खै।
खै तेरो टोपी एक टाइम दिइपठाउनु। फेरि टोपी देखाउँदा त भएको छ त। लु उँभो तान्न बुरुरु झर्छ।
हामी चाहिँ तेर्चेमा आइपुग्यौँ है। दिमा चाहिँ हुनुहुन्छ। यता हामी जान्छौँ। चाहिँ यताबाट आएको। तपाईँले
त्यसका बाद त यसो गर्नु पर्यो, हावा खुवाउनु पर्यो।
अनि खाजा लिएकै।
मेसेज आएको।
खानु न। खानु न।
एकछिन नहेर्ने बेला।
हामीले चाहिँ भिडियो बनाउँदैछौँ। उपर टावर।
बिजी पो भन्छ त, कोसँग बोल्दैछ?
को? को?
नम्बर सानीको, ए, दिमाको।
दिमाको। कता गयो? ए,
कहाँ छ?
कहाँ छ? खाजा भन्छु।
ए।
अब हामी चाहिँ हिँड्ने।
यो फुल के पो भन्छ कि क्या हो?
हिन्दीमै भनेको।
ए।
दिमा कान सुन्नु नै हुन्न। हामी चाहिँ हिँड्यो साथीहरू, घरबाट चाहिँ 8:30 बजी चाहिँ बाटो लागेको। हिजो चाहिँ 10 साढे बाटो लागेको। आज यताबाटको उकालो धेरै थोरै जस्तो, तर कति धेरै छ। उताबाट चाहिँ फेरि धेरै जस्तो छिटो निस्किन्छ। यस्तो साथीहरू, अब म चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ मै निस्केको मात्रै देखाउने छु। ल है साथीहरू, हामी चाहिँ गुराँस केटेर पनि बोक्छौँ भन्ने ठाउँमा आइसक्यो। दिमा चाहिँ यता हुँदैछ र हामी चाहिँ म ढुमट्रेलको बाटो भेट्याउँछौँ है। चाहिँ ढुङ्गाहरू ठहराउने ठाउँ है। तर पछि ढुङ्गा ठहराएको हामी चाहिँ ठहराएको चाहिँ भत्क्यो। म चाहिँ ठहराउँदिनँ। यो बाटो चाहिँ हलेसी जाने मुडुमको बाटो। यता चाहिँ ल साथीहरू, म चाहिँ भारी बोकेर टना टना हिँडिरहेको छु। मजा आउँदो रहेछ भारी बोकेर हिँड्नु। म ढुङ्गा हुँदै सरर पासीले छु। यस्तो यस्तो यसरी बोकेको छु भारी चाहिँ। के गर्छस् मङ्गले आफ्नै ठाउँमा? फेरि हामी चाहिँ अस्ति ठाउँमा भोजपुर र खोटाङको सिमाना आइपुग्नु आँट्यौँ है साथीहरू। तर मैले हिजो देखाएको थिएँ। हिजोको मुडुमट्रेलको बाटो चाहिँ यस्तो छ। हामी चाहिँ 1 बजी चाहिँ ठ्याक्कै गाउँमा निस्क्यौँ। के पो ठ्याक्कै मुडुमट्रेलको बाटो निस्क्यौँ र म चाहिँ बखरा भर्खर रातो रातो अरू बखरा लिएको गरौँ हुँदो रहेछ यार, गलेर ध्वंस पैसा तिमीहरू म त। बाख्राहरू चरिरहेछ। दिमा चाहिँ कति ढिलो हिँड्नुहुन्छ कि सधैँ। ला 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 ला, झर झर झर।
के?
आल्चाको बिरुवा।
झरीमै राख्यौ?
अँ, छैन। झर हौ, झर झर।
हिँड्न हिँड्न पर मिलाउनु पर्छ।
पक्लका झर् जान आँटेको छ है, झर्छ एकछिनले झर्छ। ऊ झर झर झर। स्याहार डाल्थ्यो भित्र ठुलो पनि माछा तिमीहरूले चाहिँ मैले चाहिँ एउटा मात्रै ल्याएँ। त्यो चाहिँ तपाईँले चिन्नुहुन्छ चिमलकोबाटै गुराँस चिमल चिमाल हाम्रो राष्ट्रिय फुल हो लाली गुराँस, तर त्यो चिमल हो, त्यो मरेछ बोट। आगो बिना बिडी जल्दैन, तेल बिना बाती बल्दैन, ए माया यस्तै हो तिमी बिना जीवन चल हो। आगो बिना बिडी जल्दैन, तेल बिना बाती बल्दैन, ए माया यस्तै हो तिमी बिना जीवन चल्दैन। त्यो फेरि हामी भोजपुर र खोटाङको सिमाना आइपुग्यौँ। अस्ति त्यो तपाईँलाई हिजोको अघिल्लो योभन्दा अगाडिको भिडियोमा मैले देखाएको थिएँ। यो चाहिँ भोजपुर र को सिमाना हो। यसको उचाइ चाहिँ कति छ त, कसरी चिनिँदैन यसको उचाइ। 10 र लास्टमा चाहिँ यताबाट होला 15 प्लस 810 होइन, कति यसको उचाइ थाहा भएन। यस्तो ठाउँ चाहिँ साथीहरू भोजपुर र खोटाङको सिमानामा चाहिँ। अब हामी चाहिँ भोजपुर छिर्यो, खोटाङलाई बाई बाई, भोजपुरलाई स्वागत छ। हवाई घर हामी चाहिँ आइपुग्यौँ। इन्ट्रोडक्सन साथीहरू होइन, हामी त्यस्तो डाँडै डाँडा जानुपर्छ। झन् मामालाई भने घर आम्मामामा हेरेर बस्दो कति साह्रो मान्छेहरू सानो सानो कुरा गर्छ ठुलो। हवाई घर साथीहरू हेर्नु न, वस्तु एक दिनमा यस्तो फोहोर हुँदो रहेछ है। पर एउटा दिदी हो कि अङ्कल चाहिँ आउँदैछ। एक कति साह्रो गोबर एक दिनमा। कति राम्रो हवाई घर। आकाशले आज दिनले पनि साथ दिन छोडेको।
कुरा त यो बाटोमा त।
साथीहरू कति राम्रो बाटो। अस्ति पनि योभन्दा अगाडिको भिडियोमा मैले देखाएको थिएँ। आगो अस्ति त धुममा परेको थियो र नराम्रो देखेर आज चाहिँ राम्रै छ। धुममा आज पनि धोत्रे देखाऊँ भनेको रातो पनि धुममै परिगयो दिन। हामी त अभागी रहेछौँ हौ दिमा।
अभागी मुलुक बाटै अँध्यारो।
झन् राम्रो देखाऊँ भनेको त घरि बादल पो आउँछ, घरि के पो हुँदैछ। अभागी साथीहरू बाटो।
ढिलो भयो। खोइ कस्तो आयो?
हामी चाहिँ धोत्रे पनि आइपुग्यौँ। अब हामी चाहिँ जाँदैछौँ। कति बज्यो? 2 बजेछ। म रातभर पानी पर्नु खोज्दैछ। ल त साथीहरू, हामी चाहिँ ओह्रालो लाग्दैछौँ। सर्टकटबाट आएको, जुकाले सोरेर झन्डै मारो। जुकाले टोकेर झन्डै मारो सर्टकटबाट त।
र अब चाहिँ हामी ओह्रालो झर्दैछौँ घर। अब चाहिँ हाम्रो घर चाहिँ ओह्रालो ओह्रालो टपतिर खोला तरेर जानु र पानी पनि परेको थियो, अलिकति रह्यो। त्यो लुगाले पनि टोक्छ साथीहरू, के गर्नु। टाढामा आयो भने पनि छ। केही टाढो छ। अब चाहिँ ओह्रालो है ओह्रालो झरिन्छ। त्यो वस्तुहरू झरिरहेको छ। कस्तो हान्ने हान्ने जस्तै गर्छ हौ। वस्तु कस्तो गोटो यो चाहिँ गोटो यो गोरु चौरीको गोरु हो कि के हो नि दिमा? चौरीको गोरु हो कि हो नि बिमा के जति गरेको छ। कसको हो भाइ लाग्यो। बुढुमतिर क्या छ। अब हामी चाहिँ ओह्रालो घर लाग्यौँ। साथीहरू, हामीले चाहिँ पहिला कुहिरो लाग्दै गरेको जङ्गलै जङ्गल जान्छ। अब हाम्रो चाहिँ जङ्गल हो। चाहिँ सुरुवात, बाटोको सुरुवात। ल साथीहरू, हामी चाहिँ गान्ते भन्ने ठाउँ आइपुग्यो। आज चाहिँ जति पनि पानी पर्छ। आउनु साथीहरू, धुम्म भएको दिन। हामी चाहिँ यताउति वस्तु ल्याउँछौँ। बिहान ओह्रालो झन् लगभग 1 घन्टा लाग्छ। हामी चाहिँ यहाँ कतिमा कति मिनटमा आइपुग्यौँ? 4:14मा आइपुग्यौँ। कसले ढुङ्गा उभाइरहेको छ। यहीँ बिसाउनु। त्यो झोला त भिजेर आमामा के भएको नि यो झोला? 10 केजी भन्दा धेर छ त यार यो झोला त। पक्कै पनि हिलीपित्ती भयो। इस। जस नाना चाहिँ भाग्यमानी रहेछ, उसले माथिको हिलीपितिली नभएको पायो नि त नानाले। त्यो खुट्टा। तिमीहरूले त जुका टिप्नु रुख आज कस्तो ढुम्बा पर है, धेरै रुखले किचायो खोलाले। भिजेर झर्छ। ल त्यो हामी चाहिँ लाग्यौँ घर। दिमा चाहिँ माथि आउनुहुँदैछ, म चाहिँ यहाँ छु। सारी लाएर आए भने कलेजमा आए भने पक्लक्कै ढल्छ केटो दरम दरम मकैबारी दरम दरम। चाहिँ घर आइपुग्यौँ। बादल धुम्मा लागिरहेछ। घरमा चाहिँ को को छन् मलाई नै थाहा छैन। फुलहरू गणपति बुढी चाहिँ यहाँ रहेछ। नमस्ते गर्न।
नमस्ते।
खै मम्मीहरू?
मम्मी बजार जान्छ।
हुँदो रहेछ। फुल सार्नु भएको?
बलबाट हेर्नु न।
आइ।
म चाहिँ यहाँ छु।
छेन्नु चाहिँ माथि छ। सक्नुभयो र छेनमुङ चापट्टि राजकिन जाने छेनमुङलाई पनि मैले भेटिसकेँ। र रात बाहिर चाहिँ रात पर्दैछ र ठुलो पानी पर्छ, त्यही भएर म चाहिँ कोठाभित्र आएर
20 रुपियाँ
सकिदिँदैछु भिडियो। र मम्मी पनि उता हुनुहुन्छ। अब बिहा बाई फेरि जाँदा फेरि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला र लाइक पनि गर्नु नभुल्नु होला। बाई बाई, फेरि अब अर्को भिडियोमा भेटौँ होला। मम्मी बाई बाई भन्नु न, बाई बाई भन्नु न। बुढो बाई।
मम्मीले 220 रिचार्ज लाउनु दिएको छ है।
दिएको छ कि दिनु भएको छ?
दिनुभएको छ।
बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।